दर्शकवृन्द, नेपालीहरूको ज्यान विदेशमा भए पनि सहयोगी मन भने स्वदेशमै हुने गर्छ। लामो समय अमेरिका बस्दै आउनुभएको शान्ति श्रेष्ठको परिवारले स्वदेशको शिक्षाको क्षेत्रमा विभिन्न सहयोग पुर्याउँदै आइरहेको छ। भर्खरै शान्ति श्रेष्ठले काभ्रेको एक विद्यालयलाई सहयोग गर्नुभएको छ। यो सम्बन्धी एक रिपोर्ट।
यसरी कसैलाई फुलमाला र टीका लगाएको दृश्य देख्दा जो कोहीलाई लाग्न सक्छ यहाँ कुनै विवाह या अन्य केही उत्सव भइरहेको होला भनेर। तर यो कुनै वैवाहिक उत्सव नभएर त्यस्तो समारोह हो जहाँ कसैले गरेको सहयोगको मूल्याङ्कन गर्दै सम्मान गरिँदैछ। यी हुन् शान्ति श्रेष्ठ, जो विगत लामो समयदेखि अमेरिका बस्दै आए पनि सामाजिक सेवामा समर्पित छिन्। अमेरिका बस्ने सबै मान्छे जति धनका धनी हुन्छन् त्यति मनका हुँदैनन् भन्ने भावना श्रेष्ठमा छैन। त्यही भएर उनी काभ्रे जिल्लाको छत्रेपाटीमा रहेको संसारी देवी प्राथमिक विद्यालयलाई सहयोग गर्न अमेरिकादेखि वर्षेनी नेपाल आउँछिन्। डलर डे भनेर प्रत्येक दिन $1 जम्मा गर्दै आएकी श्रेष्ठले वार्षिक $500 यो विद्यालयलाई सहयोग गर्दै आएकी छिन्।
स्कुलको गतिविधि देख्दा र नानीहरूलाई देख्दा चाहिँ मेरो हृदयबाट नै असाध्यै माया लाग्यो। त्यहाँदेखि म ठुलो व्यापारी पनि होइन, ठुलो IT को मान्छे पनि होइन, एउटा साधारण मान्छे हुँ। म पूर्वमा जन्मेर अमेरिकामा बसेर मेरो छोराछोरी, म, मेरो श्रीमानबाट दिनको $1 डलर डे भनेर राखेर अनि थोरै बचाए $500 600 स्टेसनरी आदि गरेर मेरो हृदयदेखि नै मन लागेर मैले गरेको। म त्यस्तो ठुलो ऊ पनि होइन, मसँग कोही डोनर पनि हुनुहुन्न, कहीँबाट उठाएर ल्याउने पनि होइन, तर मेरो हृदयदेखि मेरो श्रीमानको सहयोग, मेरो छोराछोरीको सहयोगबाट यो स्कुललाई मैले माया गर्नु पाएकोमा म हृदयदेखि नै आफूलाई आफै एकदम गौरवमय छु।
यो विद्यालयलाई वार्षिक $500 अलावा विभिन्न स्टेसनरी सामान, कपी, ब्याग लगायतका सामान सहयोग गर्दै आएकी श्रेष्ठ आफू बाँचुन्जेल यो सहयोग जारी राख्ने प्रतिबद्धता जनाउँछिन्।
कहाँ पूर्वको मान्छे कहाँ आएर सहयोग गरिरहेको छु, गर्ने विचारमा छु, अझै गर्छु होइन, तर कति गर्छु के गर्छु गरिरहेको छु, यस्तै नै हो होइन। अब समयअनुसार अब नेपाल आउने समय परेको बेलामा संसारी स्कुलमा आएकै हुन्छु। अब स्टेसनरीहरू यी सबै गरेर आफ्नो क्षमता अनुसारको म गर्नेछु, यो तपाईँहरूलाई पक्का हो। तर त्यही हो, यो के अरे के भन्छ,
विद्यालयको सहयोगमा श्रेष्ठसँगै उनका श्रीमान पनि उत्तिकै सक्रिय छन्। यी दुवैले विद्यालयलाई गरेको सम्मानप्रति आभार प्रकट गर्दै विद्यालयले उनीहरूलाई सम्मान पनि गर्यो। विद्यालयले गरेको सम्मान भन्दा पनि आफूले विद्यालयलाई सहयोग गर्न पाएकोमा गर्व महसुस गर्दछन्।
सम्मान भन्ने कुरो त्यो पछिको कुरो हो। पहिले अब निडी मान्छेलाई हामीले के सहयोग गर्न सक्छौँ त्यतातिर चाहिँ नि हामी पहिले प्रयास गर्न खोजेको। त्यसकारण दुखी मान्छे भयो या कुनै पनि संस्थाहरू या स्कुलहरू भयो कमजोर छन्, उनीहरूलाई कुनै भौतिक सुविधा दिनु पर्यो या भवन निर्माण गरिदिनु पर्यो या बालबालिका, गरिब बालबालिकाहरूलाई लुगा, जुत्ता, पेन्सिल, स्टेसनरीहरूको परिपूर्ति गरिदिनु पर्यो, उनीहरूले नसकेको खण्डमा हामीले सहयोग गरिदिनु पर्यो भन्ने कुराहरू आएको खण्डमा हामीले सहयोग गर्छौँ।
जति श्रेष्ठ परिवारले यो विद्यालयलाई सहयोग गर्दै आएका छन्, उनीहरूले दिएको सहयोग सही ठाउँमा सदुपयोग भएको महसुस श्रेष्ठ गर्दछिन्।
मैले 5 वर्षदेखि देखेको, देख्दाखेरि यो स्कुलमा चाहिँ बाँसको यस्तो बारेको थियो, इँटाहरू कतै थिएन। तर मैले चाहिँ एभ्री इयर आउँदाखेरि चाहिँ मैले सधैँ चेन्ज देखिरहेको छु। मैले 2 पैसा दिएको चाहिँ सदुपयोग लागेको छ मलाई चाहिँ। र आज अब जति पनि दिएँ टिचरहरूले भन्नुभयो कि यहाँ रिटर्निङ वाल लगाउने। होपफुली म नेक्स्ट इयर आउँदाखेरि त्यो देख्न पाउँछु होला। मलाई लाग्छ जहाँसम्म सदुपयोग भएकै छ भनेर म त्यहाँदेखिको धाई धाइकन नेक्स्ट डे नै यहाँ आउँछु।
बाँसले बनेको स्कुल आज पनि पक्कीको बन्नुमा श्रेष्ठको ठुलो then छ। तर अझै पनि स्कुल कम्पाउन्ड नभइदिँदा विद्यार्थीलाई असहज भएको महसुस गरेकाले उनीसँगै आएका विदेशीहरूले पनि विद्यालयलाई सहयोग गरे। विद्यालय परिवारले गरेको सम्मानप्रति खुसी हुँदै विद्यालयलाई सहयोग गर्न पाएकोमा विदेशीले पनि खुसी व्यक्त गरे।
When I first came in, well, I was overwhelmed by the greeting. It was just beautiful and touching, and then to see how big the school was and how many little adorably cute kids' lives were getting made better through education, it was pretty awesome.
Nepal घुम्न आएका विदेशीले समेत नेपालका विद्यालयलाई सहयोग गरेको देखेर पनि हुन सक्छ समाजसेवी श्रेष्ठ सबैलाई आफूले सकेको दुई पैसा सहयोग गर्न आह्वान गर्दछिन्।
त्यो धनी गरिब भन्ने चाहिँ मेरो मनमा आएन। म चाहिँ मनको चाहिँ धेरै धनी छु, मेरो मन चाहिँ धेरै ठुलो छ। म अरू अमेरिकामा बस्नेहरूसँग म आफूलाई तुलना गर्दिनँ। म चाहिँ सेवा गर्नु रहर लाग्छ, मन लाग्छ र मेरो परिवार पनि त्यस्तो नै छन्, सेवामा धेरै तन मन नै लगाउँछन्। पाएको दुई पैसा उब्रिएछ भने सेवामै गरौँ।
नेपालमा वर्षेनी जति शैक्षिक जनशक्ति उत्पादन हुन्छ त्यो जनशक्ति उत्पादन गर्ने विद्यालयको भौतिक अवस्था भने ज्यादै नाजुक छ। भनिन्छ धन हुनेको मन हुँदैन र मन हुनेको धन हुँदैन। तर धन जे जति भए पनि मनकी धनी शान्ति श्रेष्ठ जस्तै सबैले उदार भाव देखाउने र महाकवि लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै हातका मैला सुनका थैला के गर्नु धनले भन्ने भनाइ सबैले आत्मसात गर्ने हो भने यी भोलिका कर्णधार विद्यार्थीको भविष्य उज्जवल पार्न हामी सबै सहयोगी बन्न सक्दछौँ।